महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी श्रम संस्कृति पार्कमा फेरि पनि उपस्थित भइसकेका छौँ र आज विशेष गरी हिजो सामाजिक सञ्जालमा एकदमै भाइरल विषय मितेरी पुल बगायो भनेर एउटा भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोमा कति पनि सत्यता छैन है। हामी त्यसको चिरफार गर्नको लागि यति बेला यहाँ उपस्थित भएका छौँ। हिजो सामाजिक सञ्जालमा अत्याधिक रूपमा चाहिँ मितेरी पुल बगायो, यो तहस नसै पार्यो बाढी आएर भनेर एउटा सामाजिक सञ्जालबाट चाहिँ एउटा फेसबुक मार्फत र टिकटक मार्फत चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो, भिडियो पोस्ट भएको थियो र त्यो भिडियोमा पुरै त्यो पुल निर्माणाधीन अवस्थामा हुँदाखेरिको जुन फुटेजहरू थियो त्यो राखिएको छ। त्यो भिडियो चाहिँ our Dharan online मिडियाबाट साभार भएको थियो, तर त्यो भिडियो भने अहिले साभार भएको होइन, त्यो निर्माणाधीन अवस्थामा हुँदाखेरि साभार भएको विषय त्यो भिडियो फुटेज यति बेला चाहिँ कोही एकजना पात्र जसले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि भनेर उहाँले चाहिँ त्यो भिडियो साभार गर्नुभएको रहेछ आफ्नो फेसबुक मार्फत र भ्रम फैलाउने काम गर्नुभएको रहेछ। त्यसको चिरफार गर्नका लागि यति बेला हामी आइपुगेका छौँ र फेरि पनि श्रम संस्कृति पार्कमा हामी आएर पनि यहाँ प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। त्यस्तो केही पनि छैन है, श्रम संस्कृति पार्कमा त्यस्तो केही पनि भएको छैन, किनकि यो पालि त्यति धेरै वर्षा भएको छैन। यो वर्षायाम आए सँगसँगै धेरै ठाउँमा क्षतिग्रस्त अवस्थाहरू हामी देख्नु पर्यो, तर श्रम संस्कृति पार्क क्षेत्रमा भने यो वर्ष त्यति धेरै क्षति हुन पाएको छैन। त्यति धेरै क्षति हुन नपाएको कारणले गर्दाखेरि यो पुल बगाउने सम्भावना त कति न्यून छ भन्ने कुरा हामीले आफैले पनि आकलन गर्न सक्छौँ। यो देखिरहनु भएको छ हाम्रो अगाडि, तपाईँहरूलाई हामीले फ्रेममा देखाइरहेका छौँ, क्यामेरामा देखाइरहेका छौँ यो मितेरी पुलकै दृश्य है। यो अहिले भर्खर रेकर्ड हुँदैछ। आज मिति 2082 साल 6 महिना 21 गतेको दिन हामी रिपोर्टिङ गरिरहेका छौँ र हिजो भर्खर साभार भएको भिडियो चाहिँ यो निर्माणाधीन अवस्थामा जब यो पुल थियो होइन, त्यति बेला भिडियो खिचिएको थियो। त्यति बेला यो केही पनि थिएन, यताको यो सानो यताको भागहरू मात्र राखिएको थियो भने यताको भागहरू राख्न बाँकी रहेको थियो र त्यति बेलाको भिडियो फुटेजलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ यति बेला साभार गरेर भ्रम फैलाउने एउटा जुन घृणित काम गरिएको छ होइन, आफ्नो व्यक्तिगत फाइदाको लागि भनेर यति बेला गरिएको छ। त्यो जनताले बुझ्नुपर्छ, भ्युवर्सहरूले बुझ्नुपर्छ। सत्य तथ्य समाचार के हो, कस्तो हो, वास्तविकता के हो भन्ने कुरा सबै भ्युवर्सहरूले बुझ्नुपर्छ र बुझ्नु नै अत्यन्त जरुरी छ। किनकि अब त्यस्तो भिडियोहरू सामाजिक सञ्जालमा साभार भइरहँदाखेरि यो पुल निर्माण गर्नका लागि जतिजनाले सहयोग गर्नुभएको थियो नि, उहाँहरूको मन कस्तो भयो होला, छिन्न भिन्न भएन भन्न पनि हामी सक्दैनौँ। किनकि उहाँहरूले खाइ नखाइकन पैसा जोडेर उहाँहरूले सहयोग पठाउनु भएको थियो। उहाँहरूले यो पुल निर्माण गर्नका लागि उहाँहरू दिनरात नभनी लागि पर्नु भएको थियो। विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पेट काटेर सहयोग पठाएर यो पुल बनेको छ र पक्कै पनि यस्तो भ्रमिक समाचारहरू भाइरल भइरहँदाखेरि, भिडियोहरू साभार भइरहँदाखेरि पक्कै पनि एउटा त्रास सबैमा एकछिन फैलियो होला। यो भिडियो देखिसकेपछि मलाई पनि विभिन्न ठाउँहरूबाट फोन आएको थियो होइन, यो पुलको वास्तविकता के हो त, भत्केको हो त भनेर पनि मलाई सोध्नु भएको थियो। तर म बिहानदेखि बेलुकासम्म यहीँ हुने मान्छे, त्यस्तो केही पनि आभास भएको थिएन, केही पनि देखिएको थिएन। किनकि हिजो पानी पनि परेको थिएन, अस्तिको दिन पनि पानी नपरेको कारणले गर्दाखेरि त्यहाँ बाढी आउने, पुल बगाउने खालको दृश्य हामीले कहीँ कतै पनि कल्पना पनि गर्न सक्दैनौँ र कल्पना गर्ने अवस्थामा पनि यो मौसमले त्यस्तो अवस्था दिएको थिएन र यो पुल जस्ताको त्यस्तै छ, भत्किएको छैन। र यस्तो भ्रमिक समाचारहरू सम्प्रेषण गर्ने गराउनेहरूलाई चाहिँ तपाईँहरूले पनि अवश्य चिन्नुहोला। यस्ता भ्रम फैलाउने समाचारहरूलाई, भिडियो फुटेजहरूलाई चाहिँ तपाईँहरूले फलो गर्नुभएको छ भने अब आफै विचार गर्नुहोला, कस्तो न्युज मिडियालाई चाहिँ तपाईँहरूले फलो गरिरहनु भएको छ, कस्ता व्यक्तिहरूलाई तपाईँहरूले फलो गरिरहनु भएको छ जसले भ्रम फैलाइरहेका छन्, भ्रम सिर्जना गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले यसरी सपोर्ट गरिरहनु भएको छ भने पक्कै पनि आभास गर्न सक्नुहुन्छ। आजको दिनमा यति धेरै तपाईँहरूलाई भ्रम फैलाइरहेका छन् भने भोलिका दिनमा तपाईँहरूलाई अझै कति त्रसित बनाउने हुन् भन्ने आफै महसुस गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
पक्कै पनि यो मौसम देखिरहनु भएको छ, पानी पर्ला जस्तो भइरहेको छ, तर पनि मौसम त्यति धेरै परिवर्तन भएको छैन। लगातार 2 दिनदेखि पानी परेको छैन। पानी नपरेको कारणले गर्दाखेरि यहाँ बाढी त्यति धेरै आएको छैन। बाढी आए पनि त्यस्तो पुलै बगाउने खालको बाढी भने यति बेला आएको छैन दर्शक महानुभावहरू। तपाईँहरूलाई अब म पर पनि लगेर देखाउने छु यहाँको वस्तु अवस्था के छ, कस्तो छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला भने हामी मितेरी पुलको नजिकै आइसकेका छौँ र मितेरी पुल जस्ताको त्यस्तै अवस्थामा छ, देख्न सक्नुहुन्छ। हामी यति बेला यो पुलको नजिकै आएर रिपोर्टिङ गरिरहेका छौँ। यो पुल कहीँ कतै भत्किएको छैन, बगाएको छैन, बिग्रिएको छैन है। तपाईँहरूले आफै पनि यहाँ देख्न सक्नुहुन्छ, जस्ताको तस्तै नै छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै यो पुल हामी यहाँ आवास गरिरहेका छौँ, जस्ताको तस्तै छ, यहाँ देखिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई यो पुलसँग जोडिरहेका छौँ। यो पुल यति बेला देख्न सक्नुहुन्छ जस्ताको तस्तै अवस्थामा छ, कहीँ कतै भत्किएको छैन, कहीँ कतै बाढी पहिरोले लगेको छैन। यो जुन भ्रम फैलाउने कुकर्म भएको छ, पक्कै पनि एउटा यो दाताहरू जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको सहयोग, उहाँहरूले देखाउनु भएको साथको भावनामाथि जुन खेल्ने काम भएको छ, यसको चिरफार गर्ने काम हामीले यति बेला गरिरहेका छौँ। यो एकदमै यो भ्रामक एउटा के भनौँ, कुकर्म नै भनौँ यसलाई होइन। एउटा भ्युज पाउने लोभमा, भ्युवर्स पाउने लोभमा, फलोवर्स पाउने लोभमा यस्तो भ्रम सिर्जना गरेर यति बेला यस्तो भिडियोहरू सार्वजनिक गर्नु कतिको उचित होला, तपाईँ आफैले पनि महसुस गर्नुपर्ने कुरा हो। यसरी भ्रम फैलाएर यो दाताहरू जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूले दिनुभएको सहयोगको यसरी खिल्ली उडाउनु भएको छ, तपाईँले धरानको विकासको खिल्ली उडाउनु भएको छ। तपाईँ पनि पक्कै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफै आत्मआलोचना गर्नुहुनेछ भन्ने पनि आभास मैले गरेको छु र गर्नु पनि पर्छ, किनकि यसरी एउटा हुँदै नभएको पुरानो कुराहरूलाई ल्याएर अहिले चाहिँ हुँदै नभएको अवस्थामा यसरी तपाईँले भिडियो सार्वजनिक गरिरहँदाखेरि पक्कै पनि कति धेरै त्रासमा यो दाताहरू बस्नु परेको थियो भन्ने कुराको आभास तपाईँले पक्कै पनि मनन गर्नुहुनेछ, आत्मआलोचना गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। दर्शक देख्न सक्नुहुन्छ यहाँ पुलको पुरै भागहरू म तपाईँलाई प्रत्यक्ष यहाँ जोडिरहेको छु, प्रत्यक्ष रूपमा यहाँ देखाइरहेको छु। एकदमै यहाँ यसरी पुलमा हामी हिँडिरहेका छौँ है। अहिले हामी पुलमाथि चढेर हिँडिरहेका छौँ, पुलमाथि चढेर हामी पुरै हिँडिरहेका छौँ यसरी। यो पुलको उतापट्टिको दृश्य हो, म यहाँ पुलको बिचमा छु र यसरी उता पारीको पुल, तलको पुल तलै छ र मितेरी पुलको माथिको भाग पुरै देखाइरहेको छु, खोलाहरू, खोला बगरहरू देखाइरहेको छु। यसरी एउटा भ्रम फैलाउने काम जुन भएको छ यो एकदमै के भनौँ, हामी केही शब्द नै निकाल्न सकेको छैनौँ उहाँको लागि, किनकि उहाँले आफै आत्मआलोचना गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि रहेको छ। किनकि उहाँले यति धेरै त्रास फैलाइदिनु भएको छ नि मान्छेहरूमा, यो कसैले महसुसै गर्न सकिँदैन के। एकदमै उहाँले त्रास फैलाउनु भएको छ, यसरी दाताहरूको मनमाथि खेल्नु भएको छ। सम्पूर्ण जसले धरानको यो क्षेत्रलाई मन पराउनुहुन्छ, धरानको यो विकासलाई मन पराउनुहुन्छ, उहाँहरूको भावनामाथि उहाँले खेल्नुबाड गर्नुभएको छ। पक्कै पनि यो एउटा गम्भीर विषय हो र हामीले यसको आज चिरफार गरेका छौँ। र अन्त्यमा यही नै भन्न चाहन्छु, मितेरी पुल धरान उपमहानगरपालिकाको 20 र 13 जोड्ने श्रम संस्कृति पार्कमा बनेको मितेरी पुल जस्ताको तस्तै छ, केही पनि भएको छैन, कहीँ पनि भत्किएको छैन, बगाएको छैन। र सम्पूर्ण दाता महानुभावहरू, सम्पूर्ण विकास प्रेमीहरू, सम्पूर्ण धरान माया गर्ने सम्पूर्णलाई यही भन्न चाहन्छु, तपाईँहरूले माया गर्नुभएको, माया देखाउनु भएको, साथ गर्नुभएको, सपोर्ट, सम्पूर्ण कुराहरू यति बेला सुरक्षित रहेका छन्। प्रकृतिले कहीँ कतै विनाश भने गरेका छैनन्, तर के हदसम्म अलिअलि क्षति, गोर्खा चौतारीमा अलिअलि पुर्ने कामहरू, माथिबाट पहिरोहरू खस्ने काम भने भइरहेका छन्, तर त्यति धेरै ठुलो क्षति यति बेला श्रम संस्कृति पार्कमा भएको छैन यो वर्ष।